Hello everyone,
Hello everyone, welcome back to our YouTube channel.
स्वागत छ तपाईँहरूलाई फेरि पनि चेत भ्लगमा। सो तिमीलाई चाहिँ कस्तो राम्री देखेको मैले गिफ्ट दिएको लुगा।
अबि
हिजो सपिङ हानेको केटीको तलदेखि माथिसम्म ढकमक्क बले आफू चाहिँ थोत्रे लाउँदा लाउँदा हामी छोरा मान्छेहरूलाई चाहिँ है कहिले पनि रमाउने दिन नआउँदो रहेछ होइन, छोरी मान्छेहरूकै दिन आउँछ यार। I feel very jealous. म चाहिँ आज होइन एकदमै, हामी चाहिँ आज कहाँ जाँदैछौँ रे बुढी?
हामी चाहिँ आज
पोडकास्ट।
पोडकास्टमा जाँदैछौँ।
हाम्रो विकल्प भेनाजुले चाहिँ हाम्रो इन्टरभ्यू लिनुहुन्छ अरे।
अनि
अनि मलाई त लाज लाग्छ हौ, कहिले देखाइन।
मैले चाहिँ आज मेकअपै फरक गरेको छु होइन, किनकि म अलिकति उस बे पार्टी यस्तो यस्तो ठाउँमा जाँदा चाहिँ अलिकति फरक मेकअप गरेर हिँड्छु। सो आज चाहिँ अलिक हेभी मेकअप लागिरह होला र
मलाई नि गरिदिनु पर्दैन अलिअलि यसो इन्टरभ्यू हेर्नेहरू यसो ओहो भन्छ कि होइन, चट्ट लाएर।
ए तपाईँलाई नि अबि
र म चाहिँ यतिकै हिँड्दा छु धुस्रे फुस्रे भएरै केही छैन। हामी छोरा मान्छेलाई त चल्छ है। कटु लाएर काठमाडौँ पोखरा घुमिन्थ्यो पहिला जन्म, हाफ प्यान्ट लाएर पोखरा जान्थ्यो म पहिला।
हाफ प्यान्ट लगाएर
हाफ प्यान्टै सजिलो लाग्थ्यो नि। सो हामी चाहिँ आज जाँदैछौँ पोडकास्ट दिनलाई। पोडकास्टको नाम के हो? Twins house. So निस्किन्छौँ होइन, हामी चाहिँ रेडी भइसकेको छौँ। अनि मेरो बुढी चाहिँ 2 घन्टा 3 घन्टा उठाएर बसेर बल्ल बल्ल रेडी भएर निस्केको छन्। के हो यो लभ बाइट जस्तो घाँटीमा रातै चिलाएको?
कहाँ ए चिलाएको है।
त्यही त, कुन चाहिँ ल्याएर लभ बाइट दियो भने मैले त दिएको छैन।
अनि तपाईँहरूले चाहिँ भनिरहनु होला भएको होला फेरि, के अरे यता भनिरहनु भयो होला फेरि भाइको चोइसको लुगा होइन, फेरि भाइको चोइसको लुगा होइन नि फेरि यो मेरो चोइस हो, तर यो गिफ्ट किनिदिन्छु भन्दै लानु भएको हो उहाँले चाहिँ मलाई।
अनि के ऐ कस्तो राम्रो छ नि होइन?
मैले चोइस गरेको, तर
मैले चोइस गर्दै होइन भन त ट्र्याक
ट्र्याक मैले हेरिसकेको थिएँ हजुरले।
अझ कस्तो छ यार झुट्टी।
कुन सुहाउँछ रहेछ,
त्यही सुहाउँछ क्या, त्यही सुहाउँछ। यो सोनियाको चाहिँ यो भाँडामा भएको सामान किन्ने पैसाले त मलाई त 3 पिस कोट प्यान्ट पनि आउँथ्यो होला है।
कुन सुहाउँछ यो चाहिँ कुन होइन?
त्यो होइन, उयो अघिकै सुहाउँथ्यो यो डल्लो, यो ब्राउन ब्राउन कलरको तिम्रो लुगासँग म्याच हुन्छ क्या।
ए हो, अर्को पनि ए हिजो मैले यहाँ शिवजीलाई लगाइदिएको
त्यो पनि सुहाउँछ,
यो
त्यो पनि राम्रो छ,
हेर्नु यो कस्तो छ, यो चाहिँ व्हाइट र यो छ, यसले राम्रो छ कि भन्ने आशा छ।
त्यो पनि राम्रो।
यसले सर
सुहायो सुहायो, कम त छ। आमामा यो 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 हट
यो फेरि फेरि लाउने हो कि
हुट। आफूलाई लुगा फेर्नु छैन, उसलाई झुम्का फेरि फेरि
तपाईँलाई पनि फेर्नु लुगाहरू छ ल,
किनिदेऊ न हौ बरु मलाई नि कहिले काहीँ त।
छ तपाईँसँग।
A few moments later.
So guys, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। हाम्रो भेनाजु चाहिँ रोडसम्म लिन जानुभएको थियो।
हो सामान
काली के भएको निधारमा के लगाएको हो कि?
हजुर, मार्कर लागेछ।
ए बुहारी नानी
लुगा लगाइरहेको छु।
मुसीलाई किडन्याप हानिदिउँ, किडन्याप।
मुसी
सो हामी चाहिँ आइपुग्यौँ twins house guys, after long time, long time. माथि के हुँदैछ यहाँ चाहिँ फेरि हाम्रो ट्विन्स हाउसमा चाहिँ यहाँ केडिया कलेक्सनको चाहिँ दह्रो बिजनेस चलिरहेको छ है। अबै छिटो पछि पछि फेरि बिर्सेँ ल, भुलेँ ल। ए यता फेरि अर्कै बिजनेस पो चलिरहेको छ, यो पनि चलिरहेछ।
ढिला आएको नि केटाहरू।
हेलो गाइस, केडिया कलेक्सन कस्तो हुँदैछ?
गाइज, हाम्रो यहाँ केडिया कलेक्सन चाहिँ स्टार्ट भइसकेको हो।
धमाधम मारामारो
मारामार काटाकाट हुने
भ्याएन रहेछ हौ।
काटाकाट भइरहेको अरे।
एउटा स्टाफ चाहिरहेको यहाँ।
मलाई राख्नु नि यार, कति दिन तलब?
आइडिया लुगा पटाउन नआएर फेरि
लुगा पटाउने मान्छे चाहिरहेको हो।
केडिया कलेक्सन
लाउँदै मिलाउँदै गर्नुपर्छ है, कति मिलाउनु कति सब लुगा निकाल्ने पर्यो भिडियो सुटको लागि। निकाल्यो फेरि राख्यो फेरि पट्टायो। हो,
दुःख छ हौ साथीहरू, यो अनलाइन हेर्दा जति सजिलो देखेको छ त्यति चाहिँ छैन।
पैसा आइसक्यो नि खुसी लाग्छ,
पैसा त्यतिकै आउँदैन त्योहरू, दुःख छ दुःख छ,
गाह्रो छ जिन्दगी।
केही सजिलो छैन।
के के हो यो कट सेट?
सो गाइज, यहाँ चाहिँ हाम्रो इन्टरभ्यूको लागि सेटअप हुँदैछ ट्विन्स कपाल।
सेटअप ट्विन्स कपलमा पुरै यहाँनिर आज भोलि पोडकास्ट सेटअप हुन्छ होइन। अनि
आज भोलि चाहिँ ट्विन्स कपाल भ्लग छोडेर पोडकास्ट गर्न थाल्नु भएको छ हाम्रो भेनाजुहरू।
यो चाहिँ उहाँहरूको इच्छा अनुरूप हो, अनि लिनु पर्यो नि
रेडी हो इन्टरभ्यू दिन? सेटअप हुँदैछ क्यामेरा लाइट फोकस गरो, इधर फोकस गरो।
होइन। यस्तो पनि हो, कतिजनाले कति कुराहरू भ्लगिङमा थाहा पाउनु पनि भएको हुन्न नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सुन्नका लागि चाहिँ यहाँ पनि थाहा पाउनुहुन्छ भन्ने भएर पनि हो होइन। त्यो कारण पनि हो।
तपाईँहरूको नि इन्टरभ्यू लिनु पऱ्यो नि त।
ल अब हाम्रो घरमा चाहिँ स्टुडियो पनि मिनी स्टुडियो खोलेको छ। तपाईँहरू को को कलाकार हुनुहुन्छ, कतिपय कुराहरू
कलाकार चाहिँदैन, मनमा बितेको कुराहरू छ भने भन्न मिल्छ, मनका
त्यही मनकै कलाकार,
जीवनमा भएको बितेका घटनाहरू कोट्याउन
कुराहरू। हजुर
मनकै कलाकारहरू हुनुहुन्छ भने पनि आउनु होला। हामी चाहिँ केटोले थालेको छ अब होइन, राम्रो छ,
केटोले थाले।
होइन भन्नाले थालेको छ भन्दा पनि अब समसामयिक विषयमा भ्लगिङमा कति कुराहरू खुल्दैन नि त, आन्तरिक कुराहरू।
मन पराउनु भएको छ।
सो त्यो भएको हिसाबले चाहिँ तपाईँलाई अझ धेरै जान्न मन छ भने चाहिँ भन्ने हिसाबले चाहिँ हो यो एक्स्ट्रा। अब अहिलेको लागि चाहिँ यो ट्विन्स कपाल मार्फतै आउँछ, पछि पछि चाहिँ मेरो छुट्टै सो आउँदैछ, क्यामेरा पनि छ भित्र।
क्यामेरा चाहिँ खोइ कहाँ? स्टुडियो चाहिँ हाम्रो यो हो, एकदम धेरै राम्रो छ। यहाँबाट चाहिँ तपाईँहरूले अब मनको कुराहरू पुरै देश विदेश कुना कुनामा सुन्न पाउनुहुनेछ होइन। छोरी यिनी पनि ठुलो भएपछि भन्छन् है अब, कान्छी तिमी पनि भन्ने हो मामा फेरि
कान्छीको पनि इन्टरभ्यू लिनु पऱ्यो। ओ कान्छी, तिमी मसँग किन रिसाउँछौ? जनता जान्न चाहन्छ।
लु पक्कै पनि छ त हो।
मेरो अनुहार देख्नै हुन्न कान्छीलाई। Second guest, first guest Divya Rani, second guest Sonia Don.
होइन, हाम्रो सबैको फ्यामिलीको जान्छ, अब काव्या र मेरो जान्छ, विकल्प र मेरो जान्छ, दिव्या र बुको जान्छ, सबैको जान्छ। अब मनभित्र लागेको कुराहरू दिदीले बहिनीलाई, बहिनीले दाइलाई होइन।
पहिला पहिला त्यो रेडियोमा आउँथ्यो नि साथीसँग मनका कुरा भनेर।
अब भाइहरूको जाने रहेछ
अझ चाहिँ हाम्रो जाँदैछ कडा।
ल है त, हामी सुन्न तयार छौँ, हामी बस्दैनौँ, हामी हेर्दैनौँ अगाडि बसेर
ए अगाडि बस्यो भने त फेरि लाल लगाइहाल्छ नि बल्ल।
मनको कुरा आउँदैन नि।
सो गाइज, यहाँ चाहिँ सेटअप भइरहेको छ है।
ल सोनिया रेडी हो नि क्वेसन एन्सर दिन?
रेडी।
ए तर होइन, त्यो क्वेसन एन्सर दिने बेला त कस्तो के भन्छ, के भन्नु के भन्नु हुँदो रहेछ।
त्यस्तो हुन्छ।
डर त लागेन नि।
तर पछि सुन्दा कस्तो लाग्यो तिमीलाई त्यो भन न, त्यति पछि सुन्दा मजा लाग्यो लागेन त?
पछि सुन्दा त रमाइलो लाग्यो नि।
ल हाम्रो बुहारीलाई यहाँनिर चाहिँ पोडकास्ट हुँदैछ होइन।
धेरैजना यहाँ बुहारीलाई पनि ल्याउनु पऱ्यो भने
हजुर, यता यतातिर भन्नु त यसरी माइक उल्टो भयो, माइक चाहिँ माथिल्लोपट्टि,
कस्तो लाग्छ?
छिया पार्टी चाहिँ
माइक चाहिँ बाहिर परोस्। त्यसरी यता बस्नु हो।
हाँसे हाँसे छौ त, फुल एक्साइटमेन्ट हो क्या।
होइन, कस्तो डर लागिरहेको फुले।
एकचोटि बोल्नु त mic check.
Hello hello
Hello hello, कस्तो फिल भइरहेछ?
hello hello, राम्रो फिल भइरहेछ।
रमाइलो फिल भइरहेछ।
टेस्ट
यहाँनिर चाहिँ माइक टेस्ट हुँदैछ होइन। Hello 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 hello,
भान्जोको चाहिँ कहिले इन्टरभ्यू?
मेरो हिसाब अलिक साउन्ड किन सानो आयो, अलिकति बोल्नु त, ल बोल्नु त।
के खिचिसक्यो?
हेलो हेलो हेलो, सन्चै छु।
सन्चै छु। यहाँ मलाई सन्चै छ, उहाँ तपाईँलाई कस्तो छ?
एउटा फोटो हाल्नु न, एउटा फोटो हाल्नु।
गाह्रो छ भ्लगिङ गर्न नि, र यहाँ सेटअपदेखि लिएर सिक्वेन्स मिलाएर होइन।
तेरोमा छ
गाह्रो छ, गाह्रो छ।
तपाईँहरूको इन्टरभ्यूले त हल्का मचाइरहेको त के हो?
छिटो यो बुढाहरू आउनुभन्दा अगाडि यहाँनिर खतम गर्नुपर्थ्यो, छिटो बोलाएको,
काटेको होला।
तिमीहरू आउनै ढिला भयो। कहाँ जानुभयो?
यस्तो पुरै चेकिङ छ, चोक्कै पछि चेकिङ छ।
यो छिटै तिमीहरू त 11-12 बजी नै आइपुग्छ होला भनेको।
मलाई त 11:30 12 बजीतिर त निस्केको।
आमा
भर्खर त तरकारी काट्दै थियो तपाईँले फोन गर्दा, खाना पकाएर खाएर निस्किँदा ढिलै भयो।
ए
सोनियाकोमा बत्ती बलाएको छ।
जहिले हामी 12-1 बजीतिर हो भात खाने। ट्रेनिङ दिइरह हो।
हजुर, पुरै सिकाइरहेको छ, अब त सिकाएर हुन्छ त भनेको होइन।
अँ भने मनको कुरा खोल्नु पऱ्यो,
र कन्फिडेन्टका साथ यहाँनिर दिव्याको बुहारी हो भनेर कडा साथ एन्सर दिनु पऱ्यो यहाँनिर,
नाक राख्नु पऱ्यो हाम्रो भन्नु।
दिव्याको बुहारी हो भनेर दिनु पर्यो अरे।
नाक राख्नु पऱ्यो। बुहारी त जे के रहेछ भनेर
अलिक सकेसम्म ठुलै स्वरले बोलेर एकदम मनभित्रको कुरा फत्त फुत्त मजाले भन्नुहुन्छ है।
सोच्नु परेन, किन भन्दा अपकमिङ हामीले भाइहरूलाई चाहिँ टेलिभिजन च्यानलमा पनि इन्टरभ्यूको लागि कुरा छ, त्योभन्दा अगाडि नै घरमै प्रिपेरेसन गराउँछौँ भन्ने हिसाबले चाहिँ
ल भाइ, अब तर म अब जाउँ होला माथि प्र्याक्टिस गरौँ
ट्रेनिङ हाम्रो चाहिँ।
हो, गराउँछौँ भन्ने हिसाबले चाहिँ हो होइन।
भनेको कि।
ए यो चाहिँ के हो?
हामीलाई
ए माइक कानमा हाल्नु भयो।
होइन, यसले बाहिरको धानलाई उ गर्दैन। ल
ल गुरुजी, अब हामी जाँदा हुन्छ, जाँदा हुन्छ।
हजुर, जाँदा हुन्छ, ल ल जानुहोस् हजुर भाइलाई बाई बाई।
Best of luck.
Best of लक, राम्ररी दिनु होला।
हुन्छ।
ल अब हामी गएको।
ल ल।
चिया पानी के खान्छस् कि भाइ?
चल्दिएको है हामी चाहिँ चिया नखाम पानी खाइसकेँ।
क्वेसन सोद्धा कतिको जायज हुन्थ्यो होइन, कतिको असर पर्ला तपाईँलाई थाहा भएन, तर मैले भिनाजुले अब हामी चाहिँ यस्तो छौँ जुन कुराले चाहिँ पास्टको कुरालाई हामीले कुनै पनि कुराले म्याटर गर्दैन, भाइलाई पनि नगरोस्, इभन तपाईँलाई पनि नगरोस् होइन। त्यो हिसाबले चाहिँ भन्छु, बिहे गर्नु मतलब एज अ लभ पाउनुभन्दा पहिले तपाईँको कोही थियो त्यस्ता एक्सहरू, मतलब कोही मन पराएको कोही पनि थियो?
नाइ नाइ भन्नाले त्यस्तो बोयफ्रेन्डै भनेर त थिएन, साथी हुनुहुन्थ्यो।
हजुर।
तर राम्रो लाग्थ्यो भन्नाले राम्रो लाग्थ्यो, तर मलाई चाहिँ बुवा मम्मीले चाहिँ काखको छोरी जस्तै मान्नुहुन्थ्यो। अझै पनि मेरो छोरी सानै छ भन्ने गर्नुहुन्थ्यो। अनि छोरीको बिहे भएर गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो फिल भयो भने अब चाहिँ मेरो घर पनि सुनसान हुने भयो, त्यस्तो फिल भयो। अब घरमा हुँदा म एकदम रमाइलो गर्ने, हाँसाउने सबैजनालाई, अनि अब अहिले म हुन्न, अनि मम्मीहरूलाई चाहिँ एकदम शून्य लाग्ने भएको छ। त्यो कुराले चाहिँ बुवा मम्मी एकदम इमोसनल जहिले।
अब बिहे गरिसके पछाडि चाहिँ अटोमेटिक व्यवहारिक जस्तो पनि बनिन्छ आफ्नो हस्बेन्ड चाहिँ अब कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई मेरो हस्बेन्डमा चाहिँ हुनुपर्ने सबै गुण छ अहिले चाहिँ होइन, सबै उहाँ मैले सोचेको जे जुन मैले उहाँ मेरो हस्बेन्ड यस्तो भइदियो हुन्थ्यो, मेरो हस्बेन्ड यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ सबै छ अहिले चाहिँ।
हजुर। ए हजुर।
सो मलाई चाहिँ मेरो हस्बेन्ड चाहिँ अलि धेरै भन्नाले सानो कुराले रिसाइहाल्नुहुन्छ, त्यो कुरा चाहिँ अलिकति चेन्ज भइदियो हुन्थ्यो, अलि बिस्तारै बिस्तारै उहाँको रिस चाहिँ अलिक कन्ट्रोल भइदियो हजुर।
ए हजुर। ए हजुर। ए भाइको रिस कडा छ? ए हजुर। होइन, दिदीले भाउजूको कारणले अथवा फ्यामिलीको कारणले हामीले बिहे गर्नु पऱ्यो भन्ने जस्तो केही गुनासो छ कि हामीसँग?
नाइ, त्यो त छैन। मलाई त अहिले यस्तो फिल भइरहेछ कि हजुरले हामीलाई नसम्झाउनु भएको भए सायद हामीले बिहे गर्ने निर्णय पनि यति छिटो लिँदैन थियौँ होला।
ए हजुर। हजुर। हजुर।
तर अहिले बिहे गरेपछि चाहिँ कस्तो भयो भने हजुरहरूले भने जस्तै व्यवहारिक हुन थाल्यो, अनि सेभिङहरू यस्तो गर्नुपर्छ, अब त पछिको लागि सोच्नु पर्छ।
ए हजुर। हजुर। यदि श्रीमान नबुझ्ने भइदिएको भए फेरि
नबुझ्ने भएको भए अब जसोतसो बस्थ्यो होला।
झन् कुरा। हजुर।
अब आफू अलिक कमाउने भयो, आफूसँग घर धन सम्पत्ति छ भने आफन्त पनि आउनुहुन्छ, राम्रोसित बोल्नुहुन्छ होइन। जब आफूलाई गाह्रो पर्छ, जब आफूसँग हुन्छ नि केही आफूसँग पैसा नभएर हामीलाई यति सहयोग गर्नु भनेर जाँदाखेरि पनि हुँदा पनि दिँदैनन् कि।
हजुर, कोही आफन्तहरू?
अनि हजुर, अनि त्यही भएर चाहिँ मलाई चाहिँ आफन्तले चाहिँ पछि राम्रो गर्छ भन्ने चाहिँ लाग्दैन।
ए हजुर। तपाईँलाई उहाँको साथीलाई मन पराउने, साथीले तपाईँलाई मन पराउनु हुन्थ्यो कि?
हजुर हजुर, उहाँको मेरो साथीको बोयफ्रेन्डले चाहिँ मलाई लाइक गर्नुहुँदो रहेछ।
ए हो, त्यो ए हजुर।
अनि उसले चाहिँ एकचोटि उहाँको बोयफ्रेन्डले चाहिँ एकचोटि उहाँलाई भनेछ, मलाई तिमी मन पर्दैन, तिम्रो साथी मिलाइदियो भन्नुभएको रहेछ कि। त्यही कुरामा चाहिँ उहाँले मेरो साथीले चाहिँ मेरो फेसमा एसिड हान्छु भन्ने कुरा गर्नुभएको छ।
ए हजुर। कारण जेलसको कारणले है।
जेलस भएर।
सो हाम्रो चाहिँ यहाँ भ्लग ए के अरे पोडकास्ट सकिसकेको छ। कस्तो भयो पोडकास्ट?
रमाइलो भयो,
इमोसनल त भएन नि।
भयो नि, भयो नि इमोसनल।
यहाँ चाहिँ हाम्रो पोडकास्ट लिएर मक्ख पर्नु भयो।
के के भयो, म भर्खर आएँ, अनुहार धुइरहेको छु म।
हजुर, म त छक्क पनि परिरहेको छु, मक्ख पनि परिरहेको छु। मतलब कतिपय कुराहरू मतलब यसरी कुरा गर्दाखेरि पनि निस्किँदो रहेछ भन्ने पनि हुन्छ नि, मनका कुराहरू होइन।
मनका कुराहरू
सो अब बुहारीलाई आएपछिबाट भाइको कमी कमजोरी के रहेछ त, भाइले सुधार्नु पर्ने पक्ष के रहेछ त भन्ने कुराहरू पनि थाहा पाइयो नि त।
थाहा
कतिपय
के रहेछ त?
पाइस् भाइ पोडकास्ट।
कुरा सालो भाइले सुन न, सालो भाइले छ नि, सालो भाइले कतिपय कुराहरू भिनाजुहरूसँग खुलेर कुरा गर्न सक्दैनन् होइन।
के के कुरा लाग्यो त नि बुवारी?
पोल खोल्नको लागि त बुहारीलाई बोलाउनै पर्यो भन्ने पनि थियो क्या मलाई होइन। सो त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू लुकेको कुराहरू पनि थाहा पाइयो। र यस्तो पनि हो, अब मान्छे हो, कमी कमजोरी सबैको हुन्छ होइन। बिहे गरिसके पश्चात सोनियालाई अथवा भाइलाई चाहिँ यही कुरामा हुनैपर्छ भनेर जिद्दी पनि म चाहिँ भाइलाई सजेस्ट भिडियो मार्फत के गर्न चाहन्छु भने, डिफ्रेन्ट घरबाट आएको छोरी कसैको छोरी, डिफ्रेन्ट घरमा जन्मेको तपाईँ कसैको छोरा होइन, एकअर्कामा कुरा नमिल्न सक्छ।
इमोसनल पार्छ होला म छुटेँ क्या हो।
त्यो सो कारणले गर्दाखेरि चाहिँ मैले कतिपय कुराहरू भाइलाई अफ the camera होइन भन्नेवाला छु।
काव्यको पोल खुल्छ होला।
सो अहिलेको लागि भनेको चाहिँ एकदमै धेरै त्यही नै हो, रमाइलो कुराकानी भयो।
म छुट्टै क्या हो भाइ।
हजुर
यहाँ के के भइसक्यो यहाँ त?
अब काव्यको आउनु पऱ्यो भन्दैछन् मान्छेहरू।
हजुर।
ल यहाँ बुहारीको नि भाइको सब कुरा लाएर यहाँ तनाव भइसक्यो भाइलाई।
काव्यको ढिला आउँछ कडा आउँछ।
अब भरेबाट घर छिर्न पाउने हो कि नपाउने हो?
भाइ जा रेडी हो।
अब मेरो टर्न होइन। गाइज, म चाहिँ इन्टरभ्यू दिन रेडी छु है पोडकास्टमा।
भाइको फाइनल इन्टरभ्यू दिने रहर पुरा मलाई कसरी बोलाउनु भन्नु त, अब
दे भेनाजुले बोलाएर तँलाई।
रहर पुरा गरिदिनु त।
एकदम मोली मोली धन्यवाद, म चाहिँ एकदम रेडी छु। अब चाहिँ
ए सोनाले के के भने भनेर यहाँ
र हाम्रो बारेमा यस्तो तारिफ गर्ने फेरि
होइन, कति यस्तो कति कुराहरू भाइको कुराहरू बुहारीसँग थाहा पायो
मारी कुरा गर्नु
किन कोट खोल्या फेरि?
होइन, यो कोट त खोलेन नि त। अब बुहारीको कुरा भाइसँग यो कोटै चेन्ज हो नि, एपिसोडै अर्को आउँछ नि त। सो कस्तो भने कतिपय कुराहरू चाहिँ भाइको बुहारीसँग मन चोर्नुपर्छ, बुहारीको भाइसँग चोर्नुपर्छ नि त। सो त्यो भएको कारणले भाइले पनि कति कुराहरू सिकाउनु छ।
भरे गएर बुढाबुढीको मारी झगडा पर्ला फेरि हानाहानी पर्ला।
के भन्नुहोस् मेरो बारेमा?
तर यसो पनि हुन्छ इन्टरभ्यू चाहिँ होइन, तपाईँहरूले कति कुरा याद गर्नुभएको छ छैन, यदि मान्छेले पर्सनल कुराहरू सबै कुराहरू भन्नुपर्छ अथवा मैले यही नै हो भन्ने मौका पाएँ भनेर भन्यो भने कतिपय आन्तरिक कुराहरू मतलब पारिवारिक झगडा पनि हुन्छ है। मतलब तिमीहरूले बुझेको छ छैनौ, मतलब हामी कतिपय कुराहरू बोल्न जाँदाखेरि हामी कतिपय केसमा चाहिँ बोल्न
हो,
आइपुग्यो
जाँदा कतिपय केसमा चाहिँ बोल्दाखेरि होइन,
भाइ कस्तो ह्यान्डसम देखाएको त तँलाई? कहिले कोट हो बिहेको हो?
दिएको हो है भाइ।
यो सुजनको बिहेको फोटो, मतलब सुजनको बिहेको लागि मैले किनेको क्या, मेरो लागि लगाएको।
सुजनको बिहेको कोट रे त्यतिखेर लाइनस्?
लाउनु भएको थियो, कालो सर्ट थियो उहाँ भाइको,
ए हो त्यो, ए सेतोमा पो राम्रो देख्यो त नि।
ए सेतोमा चाहिँ राम्रो देख्दो रहेछ,
कालोमा पनि राम्रै देखाएको थियो भाइलाई, जेमा पनि राम्रै देखिन्छ होइन। लुगा राम्रो होइन, ड्रेसअप
चरित्र
चरित्र राम्रो होइन।
राम्रो होइन, मान्छे चरित्र राम्रो हुनु पर्यो होइन।
ए
सबैभन्दा मेन कुरा भनेको त्यो हो।
के भने एउटा कुरा याद आयो, एउटा केटीले कस्तो टिकटक बनाएर चित्र राम्रो भएर के गर्नु, चरित्र नराम्रो।
तिमीहरू गर्दैछौ हाम्रो गुराँस नानीको त हो नि, गुराँस नानीको एकदमै
ओए ओए
गुराँस नानीको यो लाइन सुनेर म छक्क परेँ।
राम्रो राम्रो डाइलग हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ
अँ मन दङ्ग परेँ। ल सोनिया
जो भी भाइरल कर दो भाइ।
सो गाइज, म चाहिँ फाइनल्ली पोडकास्टको लागि यहाँ हाम्रो सेटअपमा यहाँ सरलाई कुरिरहेको छु होइन।
सरलाई कुरिरहेको छु भन्नु।
सर अलिक ढिलो हुनुभयो, छोरालाई स्कुल लिन जानुभयो कि अब सर। सो एक्साइटेड छु म चाहिँ, फेरि सिरियस हुन सक्दिनँ, फेरि हाँसे हाँसे हुनु होला मेरो पोडकास्ट चाहिँ कस्तो जाने हो, अहिलेसम्म दिएको छैन। फर्स्ट एक्सपिरियन्स मेरो
पहिलोचोटि जिन्दगीमा।
जिन्दगीमा पहली बार भइरहेछ सबै कुरा।
राम्रो राम्रो डाइलग भने भाइ।
युट्युबतिर सर्च गरेर डाइलग याद गर्नु होला, फेरि सबै कहीँ सुन्या सुन्या जस्तो लाग्यो भन्ला नि फेरि सबजनाले।
छ्यासे लागिसकेछ, अब के गर्नु, तताइदिउँ भाइ।
पर्दैन त्यतिकै।
सोनी के को तरकारी खायो त सुजन? के भन्छ सोनी?
आज अब बुढाबुढी मात्रै के दिक्क माछा मासु होला।
आलु काउली
हिजोको फिस करी थियो अनि काउली फ्राई खाएको।
तिमीहरूले एकचोटि मात्रै पकाउँछ होला, बेलुका भयो भने बेलुका पुगिहाल्यो।
बेलुका त खाँदैन हामी,
त्यो टाइम पनि खाँदैन।
बेलुका खाँदैन?
बेलुका हामी एकदम हेल्दी डाइट गर्छौँ, फ्रुट्स, दुध।
गड भगवान्, फ्रुट्स पनि महँगो छ भाइ हेर हामी त के गाह्रो छ।
सबै देखिन्छ। अब महँगो त छ, अनि फेरि फ्रुट्स खाएर त आज त पोइजन पो हुन्छ त। फ्रुट्स पनि मजाले भिनेगरमा 10-15 मिनट डुबाएर खाने हो।
ए अँ होस्,
दिनको एउटा स्याउ खायो भने हस्पिटल जानु पर्दैन भने एक दुई एम्लो पिसै क्या
अब स्याउ खाएर चाहिँ हस्पिटल जानुपर्ने अवस्था छ हो, को स्याउ खाएर बिरामी भएको।
हो र।
होइन तर अहिले फलफुलहरू नखानु भन्दो रहेछ नि त नि। सो साथीहरू भाइलाई कस्तो देखाएको छ भनिदिनु होला है, कस्तो ह्यान्डसम देखिरहेको हो कसम, लुगाले राम्रो देखाएको छ।
पुगेको थिएन।
अँ
पहिलेबाट ह्यान्डसम भएर।
त्यही भएर त बुहारी पटेको।
ए सोनिया के खाने हो, के बनाऊँ?
म त केही नखाने, म यो डाइटिङमा छु।
मासु अर्डर गरेर आएको छु मैले उहाँ।
म त नखाने।
के खान्छ त बा?
12 बजी त भात खाएको अनि
ए
बल्ल बल्ल कति 2 केजी
हामी लास्टै ढिलो खान्छ क्या, बिहान खाजाहरू खान्छ अनि
होइन, यस्तो गर्नु कि बिहान चियासँग केही खानु अनि दिउँसो
घटाइसक्यो बल्ल उमेर।
त्यस्तै गर्छ क्या।
खाना खानु, अनि खाजा नखानु के।
बिहान के के खान्छ अनि एकैचोटि दिउँसो 12-1 बजीतिर 12-1 बजीतिर खान्छ
दिउँसो खाजा नै खाँदैनौँ हामीले त। 12 बजी भात खाएपछि खाजा खानु हो।
अनि एकैचोटि बेलुका अलिअलि ओट्स सोट्स हाल्ने।
पैसा बचाइरहेछ बुढाबुढीले।
खुत्रुकी किनेर ल्याएको हामीले, खुत्रुकी यत्रोबाट कहिले भन्यो नि, यत्रोबाट खुत्रुकी किनेर ल्याएको त्यहाँ खाजा खाने पैसा हाल्नु भने
कहिले खुत्री ल्याएर अरे? ओ my God, ढुसी आउला त्यो तिमीहरू अनि मक्क अनि पैसा जम्मा भएर ढुसी आउला नि फेरि त्यहाँ यसो प्वाल परेर हावा चिनी बनाउनु।
तल पाल पारेर एउटा एउटै झुक्छु म।
बाहिर खाजा खाने पैसा जति त्यहीँ हालिदिनु
ए ढुसी पर्ला अरे अनि मलाई त त्यही टेन्सन लाग्छ हौ, त्यही भएर मैले खुत्रीको पैसा नहाले।
एक वर्षपछि ठ्याक्कै खोल्नु थियो पैसा पनि हाल्नु नि फेरि।
खै ढुसी पनि के अब मुस्ताङ जानु खै अब हिजो त बोनी भयो, अब आज चाहिँ खै पैसा छैन।
बिन्के पापा पनि त्यसै हाल्नु कि
अँ होइन, तिमीहरूको कामबाट भए भने त फेरि आजभोलि पैसाको उठी छैन कि साथीहरू, सब अनलाइन हुन्छ।
सब अनलाइन हुन्छ, अब भोलि मासु खानु पऱ्यो, पैसा नभयो भने फुटाइदिइहाल्ने।
ए जिन्दगी रेडी सर, रेडी यहाँ।
सो रेडी
के गरेर तपाईँले नि व्हाइट सर्ट लाउनु भएको हुन्थ्यो त, माथि देखाएको व्हाइट सर्ट।
होइन होइन, सधैँ व्हाइट भयो क्या।
ओ my God, sir extra हुन्छ अलिकति।
म त एक्सै छु अलि जे भने नि, मेरो उ खोइ त क्यामेरा खोइ त, म ए यहाँ रहेछ।
ए यहाँ
अब सोनियाको त बवालै भयो यार बोल्न जाने भए त।
आस पनि आउँदैन है, के गर्नु।
दुनियाँ बाहिर हौ दुनियाँ।
बोले जस्तो लाग्छ। म यस्तो सोधेँ भने म सिरियस हुन्छु कि खोइ किन।
ल अब आयो साला भेनाको इन्टरभ्यू।
इन्टरभ्यू अब होइन,
के साला भेनाको कोट पनि उस्तै उस्तै देख्छ त्यहाँ, उस्तै उस्तै छ त, बटम बटम भएर।
बटन बटनमा
हामीलाई कमेन्ट आएको थियो दिव्या दिदी र मलाई, काव्य दिदीले छिटो खाने भएर दुब्लाएको अरे, हामी छिटो के अरे ढिलो खाने भएर दुब्लाएको अरे, हामी काव्य र सोनिया चाहिँ छिटो, ए दिव्या र सोनिया छिटो खाने भएर अलिक मोटो मोटो भएको भनेर कमेन्ट आएको थियो।
ल
म छिटो खान्छु, म बिस्तारै खाने हो।
ढुकढुक भयो नि भाइ।
माइक चेक भाइ, माइक चेक भाइ, भाइ हेलो
मुटु बाहिर निस्केर। Hello hello, mic check. Hello hello hello, it's me Ijjat vlog.
ए भगवान्, आँसु पनि आउँदैन, के गर्ने हो।
दिदीको अलिअलि लतपतिरहेको थियो भोलि त अझ के बेला हो, लास्टतिर हो कतिखेर।
कसो मेरो
पोडकास्टहरूको लाइन लाग्यो नि भाइको।
भाइ, मेरो पनि पोडकास्ट दिन आउनु पऱ्यो भने छैन।
मलाई त्यस्तो लाइन लाग्ने गरेर बोल्नै आउँदैन मलाई।
ए भाइ, डाइलग चाहिँ अलि यसो भयो भने के अरे डाइलगहरू चाहिँ बोल्न सब सुनेर छक्क पऱ्यो।
दिदीहरूको पोडकास्ट पहिला भाइरल होस् भने।
hello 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 mic check, hello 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 mic check, mic check.
त्यस्तै हो त्यही।
अब फेरि टुवा के खिच्नु अल्टर कहाँ हो दाजु बहिनी, दाजु बहिनी
अरूहरू दाजुभाइ भन्नु सोमले।
घर त बिर्सेर दाजु बहिनी बनायो।
मेरो मम्मीले यो उमेरमा छोरी पाइदिएर।
कस्तो आएको छ पानी? राम्रो आएछ आज बवाल छ।
ए यहाँ हेर्नु न, सानो केटालाई कस्तो राम्रो देखाएको छ भिडियोमा, बलिया केटा।
होइन ठिक छ। Hello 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 mic check, mic check, hello hello.
कहाँ जानु लागेको छोरी?
स्ट्याचु त्यहाँबाट हल्लिँदैन,
स्ट्याचु भएछ
मामालाई देखेर
मामाले देखेपछि फेरि भाइ
ओ ओ
है बोल्नु
माया दाईहरू आयो भने झुम्मे हुन्थ्यो र भाइ बहिनी चाहिँ फेरि यहाँ
hello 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 hello.
कहाँ गयो फेरि?
कहाँ भयो त?
कौन आया ये कौन है?
मामा आउनु भएको
ओ हेलो। अब उनीहरूको एटिट्युड छुट्टै।
कारण चाहिँ के हाम्रो मामा आउनु भएको छ भनेर दौडेको
के भयो? त्यो भाँच्यो?
जोडो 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 ट्यालेन्टेड ट्यालेन्ट छ नि छोराहरू, इन्जिनियर बन्छ।
ए फालिदियो, फुटाइदियो। लु लु
मलाई त्यो
लु।
मैले नि हिजो आजभोलि म बाहिर
सो गाइज, यहाँ पोडकास्टमा बोल्दा बोल्दा भोक लागेर यहाँ चाहिँ खाजा आएको छ।
कोट प्यान्ट खायो त चटपटी खानु।
किन कोट प्यान्ट लगाएपछि पिज्जा मोमो खानुपर्छ क्या?
चटपटी चाहिँ नसौला भनेर।
ए वाह, कस्तो राम्रो चटपटे हो।
आमा कति धेरै।
यहाँ चाहिँ टनाटन ल्याउनु भएको, पोल्या मकैदेखि लिएर पानीपुरी चटपटे।
वा पोलेमा त साह्रो खानु मन लागेको थियो।
आधी आधी घन्टा बोलेर भोक लाग्यो कि।
आजभोलि म पनि बेलुका बेलुका फास्टिङ गरेको छु, बरु मकै खान्छु होइन।
अँ
साँच्चै कुरा यिनीहरूले पत्याउँदैन तर हो, हिजो नि मैले दुईवटा मकै खाएर नखाएको बिहान।
होइन, जुन खाएन नि त अलिक सानो खान्छु म त।
वाह, हो मकै खानु राम्रो हो नि।
खै त हामी त नसम्झिने आफ्नो त खाने के हो, हामी दुईजनालाई यही हुन्छ।
कार्बन के हुन्छ
के हुन्छ रे खानु।
खानु खाऊ
म त्यस्तो धेरै खान्न नि त पहिला
गिलासमा राख न।
भाइले त पानी नल प्लेट ल्याऊ दिव्या, प्लेट ल्याऊ।
मकै, मलाई चाहिँ यो खानु मन लाग्यो कि।
मासु नबनाएको
ग्यास सकेको अनि त्यो आऊ लाऊ भनेर।
ग्यास पनि सक्यो होइन, यहाँ फेरि साउन्ड आउँछ भने कि सक्ने बित्तिकै स्टार्ट गर्छु।
प्लेट ल्याउनु भने हो, प्लेट ल्याउनु भने
अँ प्लेट ल्याऊ त सुजु। सबजना अनि त्यही भएर पुरै भोकाएर
सुजन त दौडा दौडा भयो त।
मासु खानु भन्दा नि चटपटी खानु यहाँनिर यस्तो झुमिरहन्छ, हामी के भन्नु अब।
त चटपटीमा पनि धेरै फ्याट हुन्छ होला।
चटपटे चाहिँ केटीको लागि बन्यो क्या।
मलाई अगाडि सोनियाको इन्टरभ्यू लिएर रिग्रेट लागेन किन भन्दा भाइ भएको भए के के बोलिन्थ्यो मन चेन्ज हुन्थ्यो होला। सोनियाले खतरा बोल्थ्यो, त्यही भएर फेरि जोस चल्यो सेकेन्ड भिडियो बनाउनलाई।
पुरै इम्प्रेस हुनुभएको भेना चाहिँ सोनियाको पोडकास्ट लिएर।
होइन मतलब त्यस्तो क्या, आफ्नै श्रीमतीको पनि
बुहारीको तारिफ गर्ने गर्ने त्यो यहाँ गर्दैन।
ओइ के हाल्यो ए पानीपुरीको
पोडकास्ट देखेँ अँ भन्छ नि त, एकदम एन्सर दिन नसक्ने। सोनियालाई त अझ कुरा निकाल्न सक्यो कति भन्ने रहेछ
के
ए सोनिया दिनभरि।
डिफ्रेन्ट छ।
पहिला चटपटी खानु त हो सुन्छ
ओसिन्छ
आउनु होला भनेर।
कस्तो छ भान्जा मैले बनाएको चटपटे?
बवाल।
यहाँ भाइले कोट प्यान्ट
कोट प्यान्ट लाएर ठेला खोल्नुपर्छ क्या एउटा। यहाँ चाहिँ कहाँ जान्छ?
कहाँ
आमै मेरो छोरा किन पिटेको?
त्यो छोरा मैले लास्टै हेर्नु थालेको दिदी।
यसरी खानु पऱ्यो।
ए मेरो छोरी रुइरहेको फेरि भगवान् बच्चाहरू।
कति हो बच्चा नि
बाउ छोराको ओइ दिव्या,
बाउ छोराको भुँडी हेर न, भुँडी बाउको जति भुँडी देख्छ म के हो।
किन हाँस्छ? तिमीलाई देखेर हाँस्छ। तिमीले त्यो भुँडी कसले बनाएको? भोलिबाट त्यहाँ बेलुका बेलुका भात खाने
बिचरा भर्खर खा अनि
राम्रो छ।
किन हाँस्या भयो त?
म एक्साइटेड भइसक्यो।
राम्ररी पोल्यो? कहाँ पोल्यो? अरू राम्ररी पोलेको देऊ न यार। यो ठिक छ,
यो राम्रो पोलेन क्या हो?
आमा कन्ची हतारमा परेको होइन,
अलिक छेरपट्टि चल्छ।
बाहिर बाहिर मात्रै लाग्यो।
फेरि झन् भटौटा भटौटा मात्रै पायो जस्तो।
लोकल खाजा पाएपछि अरू के चाहियो? चाउमिन मोमो
यो
धेरैवटा ल्याउने भएर अरूहरूले के अरे एक एकवटा लानेलाई दिएको धेरै दिएको धेरै।
ठिक छ क्या? यही ठिक छ क्या?
तिमी गयौ? ल तिमी नजाऊ, तिमी मात्रै जाऊ, जाऊ तिमी जाऊ जाऊ।
खाइ पिट्नु पर्ने हो।
ऊ गयो गएन स्कुल? स्कुल गयो गएन? कहाँ गयो गएन स्कुल? गयो। ल त्यसो भए नजाऊ, कायरा जाऊ तिमी।
किन झगडा गरेको? मामाहरूसँग झगडा गरिरहेको त हो।
मेरो काइरा हो त्यो, मेरो
Protective, oh my god.
कि ती काइरालाई पठाऊ कि ती दियासलाई पठाऊ।
दियासलाई लिएर जान्छ।
दियासलाई लाने हो, काइरालाई नलाने? काइरालाई लान्छु म। कोही नजाने? कसलाई लिएर जाउँ? जाऊ उता जानु, स्कुल जाने हौ। काइरालाई पठाइदिनु पऱ्यो।
A few moments later.
यस कतिपय कुराहरू खोल्न मिल्दैन भनेर होला भाइले अलिकति नर्भस भइरहनु भएको छ नि भाइ, हनीमुन नजाने?
हामी चाहिँ हनीमुन जानुभन्दा अगाडि नै यो मनमास लाग्यो कि कतिजनाले मनमासमा जानुहुन्न भनेर भन्नुभएको थियो।
ए हजुर, ए हजुर,
त्यही भएर अब चाहिँ यो जेठ सकेपछि चाहिँ कतै जान्छु भनेर प्लान गरिरहेको छु।
हजुर। सिङ्गल लाइफ रमाइलो लाग्दो रहेछ कि बिहे गरिसकेपछि सिङ्गल लाइफ रमाइलो लाग्दो रहेछ?
रमाइलोको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ सिङ्गल लाइफ नै रमाइलो होइन।
ए सिङ्गल लाइफ रमाइलो, बिहेपछि।
बिहे अगाडि त खल्तीमा भएको छ सबै सके पनि मतलब छैन, भोलि कमाइहाल्छु नि भन्ने टाइपको सोच हुन्छ पहिला सिङ्गल हुँदा चाहिँ।
ए हजुर,
अहिले चाहिँ अब अलिकति जोगाउनुपर्छ, अब त मेरो बुढी पनि छ होइन भन्ने सोच आउँदो रहेछ।
ए अँ। अब तपाईँलाई चाहिँ अब छोरा मान्छे चाहिँ बिहे गरिसकेपछि अलिकति पक्का हुन्छ भनेर सुनिरहेको भनिन्छ नि त। सो घर परिवार अथवा श्रीमती सबैको कुरा कतिको सुनेर अगाडि बढ्नुपर्छ जिन्दगीमा जस्तो लाग्छ तपाईँलाई?
अब लाइफ पार्टनरको कुरा पनि सुन्नुपर्छ, किनकि उसले नै आफ्नो परिवार छोडेर त्यागेर मेरो लागि भनेर आएको हुन्छ नि त।
हो
त्यही भएर पार्टनरको पनि कुरा सुन्नुपर्छ, परिवारको पनि कुरा सुन्नुपर्छ, डिसिजन चाहिँ आफ्नो मनबाट लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
दिउ मामु खोइ। ल माथि जाउँ, मामु माथि। अँ कौसीमा जाउँ। अँ जाम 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 जाम।
सो गाइज फाइनल्ली मेरो पनि पोडकास्ट सक्यो होइन। पोडकास्ट चाहिँ ट्विन्स कपल युट्युब च्यानलमा आउँछ। फुल भ्लग हेर्नको लागि चाहिँ ट्विन्स कपल युट्युब च्यानलमा जानु होला। हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। हाम्रो पोडकास्ट चाहिँ ट्विन्स कपल युट्युब च्यानलमा आउँछ, हेर्नु होला होइन। अनि मेरो चाहिँ सकियो। आयो म चाहिँ के बोलौँ के बोलौँ भएर के के बोलेँ थाहा छैन, के के बोलेँ भनेर थाहा पाउनलाई चाहिँ ट्विन्स कपल हेर्नु होला। सो गाइज हामी चाहिँ लाग्यौँ है आजको पोडकास्ट सकेर। अनि यहाँ चाहिँ हाम्रो तरकारी भाइ बुहारी आएको थियो नि दसैँ हेर, मासु लुकाएर साग केलाएर।
साग भात खाएर जाऊ भने मान्दैन। मासु छोडेर आएको रे बुढालाई के साग भात खानु मन लाग्यो फेरि।
अनि यहाँ साग केलाई चाहिँ कोही बस्छ त, अलि मासु सासु ल्याएर यसो टुक्रा टाक्री पाऱ्यो भन्नु।
मासु पनि त्यहाँभित्र छ अरे।
के को मासु? खसीको मासु। हेलो दाइ, के छ हालखबर?
ठिक छ, राम्रो छ। कतिखेर भर्खर आयो?
दिदी आउनुभयो सुनेको थिएँ।
हजुर, अँ आइसक्यो त, सबै राम्रो छ।
हेलो नानु, सन्चै हुनुहुन्छ? सन्चै छौ? घुमेर आयो अस्ट्रेलिया? फर्स्ट टाइम हो कि सेकेन्ड टाइम? ओहो, कस्तो लाग्यो? मजा लाग्यो? बाबाको याद आएन? ल गाइज हामी चाहिँ गयौँ ल, टाटा बाई बाई।
जाऊ फेरि आउँदै गराऊ, घुमेर आऊ।
फेरि फेरि भेटौँला, फिर मिलेंगे।
ल बाई, राम्रो जाऊ।
ल ल, ओके, बाई बाई।